गएको 2 महिना यता नेपाली चलचित्र क्षेत्रमा धेरै चलचित्रहरू रिलिज भए। तीमध्ये कतिपय चलचित्रहरूले ठिकठाक व्यापार गरे भने कतिपय चलचित्रहरूले पानीको पा पनि माग्न पाएन। तर जे होस्, अब भने नेपाली चलचित्र क्षेत्रमा यस्तो दमदार दमदार चलचित्रहरू आउने तयारीमा छ जसको हाइपले आकाश छोएको छ भन्दा फरक पर्दैन। र त्यति मात्र होइन, निर्माता निर्देशकहरूले यस्ता यस्ता चलचित्र घोषणा गरिरहेका छन् जसको नाम सुन्दै पनि अहिलेबाटै यो चलचित्र कहिले आउँछ जस्तो भइसकेको छ। आउटल जस्तो दमदार एक्सन चलचित्र दिएका र एक्सन हिरोको रूपमा इस्टाब्लिस भएका हिरो सुशील श्रेष्ठ, जसको दुई चलचित्र यति बेला रिलिजको तयारीमा छ। एउटा परिवर्तन हो भने एउटा राम नाम सत्य रहेको छ र त्यो मध्ये पनि परिवर्तनको ट्रेलर भोलि रिलिज हुने भएको छ, जसको टिजरले सबै नेपाली दर्शकहरूको मन जितिसकेको छ र दर्शकहरूमाझ एकदमै राम्रो हाइप बनाइसकेको छ। अब ट्रेलर कस्तो आउला अनि चलचित्र कस्तो होला भन्ने प्रतीक्षा यति बेला दर्शकहरूले गरिरहेका छन् र उता राम नाम सत्य भने यति बेला छायाङ्कन भइरहेको छ। र त्यसमाथि फेरि एउटा रोचक जानकारी के आएको छ भने पछिल्लो समय निखिल उप्रेतीले निर्माण गर्न लागेको चलचित्र आचार्य, जसको हाइपले यति बेला आकाश छोएको छ, जुन चलचित्रलाई नेपाली र हिन्दी भाषामा रिलिज गरिँदैछ, जसमा नेपाली र इन्डियन कलाकारहरूलाई हामीले देख्न पाउँछौँ, जसको कारण पनि यो चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएका छन्। र त्यति मात्र होइन, निखिल उप्रेतीले फेरि अर्को पनि दर्शकहरूलाई एक्साइटेड बनाउने काम गरेका छन्। कुरा के हो भन्दाखेरि जसले केही समय अगाडि पिताम्बर जस्तो दमदार एक्सन चलचित्र बनाइन् हो, त्यही डिरेक्टर कृषा चौलागाईले निखिल उप्रेतीलाई लिएर पारस बनाउने भएकी छिन्, जसको नाम सुन्दाखेरि नै यस्तो लाग्छ यो चलचित्र 100% ब्लकबस्टर हुन्छ। चलचित्रको टाइटल पारस अनि त्यसमाथि निखिल उप्रेतीको इन्ट्री, यो नाम सुनिरहँदाखेरि एक्साइटेड मात्र होइन, ओभर एक्साइटेड बनाउँछ। ब्याक टु ब्याक दमदार दमदार चलचित्रहरूको घोषणा भइरहेको छ। उता अर्कोतिर यति बेला नायक समिर भट्ट बाह्रगाउँ 2 को लागि मुम्बईमा गएर एक्टिङ क्लास लिइरहेका छन्, जसले बाह्रगाउँ जस्तो ब्लकबस्टर चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा इन्ट्री मारेका थिए। र एउटा चलचित्र चल्दै गर्दाखेरि कतिले त यस्तोसम्म पनि भन्न भ्याए, समिर भट्ट जस्तो हिरो नेपालमा कोही छैन, र कतिले त समिर भट्टलाई एउटा फिल्म खेलेकै आधारमा एक्सन किङको ट्यागसम्म दिन पनि भ्याए। तर नतिजा के भयो भन्दाखेरि दोस्रो चलचित्र आउन नपाउँदै चलचित्र बक्स अफिसमा डिजास्टर साबित भयो। एउटा फिल्मले उनलाई उचाल्यो भने एउटा फिल्मले उनलाई पछार्यो। आफ्नो हैसियत के रहेछ भन्ने कुरा छर्लङ्ग पारिदियो। उनलाई नेपाली फिल्मको टाइगर श्रफ पनि मानिन्थ्यो, जसको एक्सन, डान्स र एक्टिङ एकदमै राम्रो मानिरहेको थियो। तर उनको दोस्रो चलचित्र यसरी पछारियो, त्यहाँबाट उनले के सिके भने अझै पनि मैले मेहनत गर्नुपर्ने रहेछ, मेरो मेहनत अझै पनि पुगेको रहेनछ। उनले यही महसुस गरेको हुनुपर्छ, किनभने उनले केही समय अगाडि एउटा मिडियामा भनिरहेका थिए, बाह्रगाउँमा दर्शकहरू मलाई हेर्न आएका हुन्, जसको कारण चलचित्र ब्लकबस्टर भएको हो। बाह्रगाउँको सफलताले उनलाई यस्तो कुरा सिकाएको थियो। तर समिर भट्टलाई पनि यो कुरा थाहा थिएन होला, टाइगर श्रफको पनि पहिलो फिल्म त सुपरहिट भएको थियो। किन भएको थियो त? टाइगर श्रफको पनि बाउ कुनै बेला बलिउडको सुपरस्टार थिए र समिर भट्टको बाउ पनि नेपाली फिल्मको सुपरस्टार हुन्। र विराज भट्टको छोरा भनिसकेपछि विराज भट्टका फ्यान्सहरू एकपटक हलमा हेर्न नजाने त कुरै भएन। एउटा फिल्म त बाउको नामले नै सुपरहिट भयो, तर अर्को फिल्म के भयो त? डिजास्टर। अब नेक्स्ट फिल्मबाट के गर्नुपर्ने रहेछ त? आफै मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा उनले मजाले सिके र यति बेला उनले आफूलाई निखार्नको लागि फेरि मेहनत गरिरहेका छन् र बाह्रगाउँ टूमा पक्कै पनि फेरि उनले धमाकेदार कमब्याक गर्नेछन्। एउटा फिल्म ब्लकबस्टर हुँदैमा कोही किङ हुँदैन अनि एउटा फिल्म सुपर फ्लप हुँदैमा पनि कोही जिरो हुँदैन। अब भने समिर भट्टको मेहनतले पक्कै पनि फेरि एकपटक बक्स अफिस तताउनेछ। अब आज फेरि यता नेपाली चलचित्र क्षेत्र र गीत सङ्गीतलाई ठुलो धक्का लागेको छ। गायक तथा नायक पहिलो नेपाली इन्डियन आइडल समेत बनेका प्रशान्त तामाङको आज निधन भएको छ। यो नेपाली दर्शक र उनका फ्यान्सहरूको लागि एकदमै दुःखको खबर हो। हृदयघातका कारण आज उनको आफ्नै निवासमा निधन भएको हो। प्रशान्त तामाङ एउटा त्यस्तो नाम हो जसलाई नेपालमा नचिन्ने कोही पनि छैन, जसले खेलेको फिल्म पनि सुपरहिट बन्यो र जसले गाएका गीतहरू अझै पनि जताततै गुन्जिरहेका छन्, जसलाई नेपालीहरूले कहिले पनि बिर्सनै सक्दैनन्। उनले गाएको गीत र खेलेको फिल्म गोर्खा पल्टन भन्ने बित्तिकै हर कोहीले प्रशान्त तामाङलाई चिन्दछन्, जसले पहिलो पटक इन्डियन आइडल जितेर नेपालीको शिर ठाडो समेत पारेका थिए। हो, त्यस्तो कलाकारलाई आज हामीले गुमाएका छौँ। आज उनको निधनले नेपाली गीत सङ्गीत र चलचित्र क्षेत्रमा ठुलो क्षति पुगेको छ। र यता फेरि नेपाली चलचित्र क्षेत्रमा माघको 1 गतेबाट तीनवटा चलचित्रहरू एकैसाथ प्रदर्शनमा आउँदैछन्। यी तीन चलचित्रहरूमध्ये तपाईँहरू कुन चलचित्र हेर्न एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।